कोशी प्रदेशका 14 जिल्लाका जिल्ला अस्पतालहरूमध्ये उत्कृष्ट घोषित भएको उदयपुर जिल्ला अस्पतालमा यति बेला व्यवस्थापन पक्षलाई पुरानो साख जोगाउने चुनौती रहेको छ। प्रदेश सरकार मातहत रहेर सञ्चालन भइरहेको उदयपुर जिल्ला अस्पतालले विगतको तुलनामा सेवाको गुणस्तर समेत सुधार गरेको छ। आफ्नै प्रयासमा अस्पतालले विशेषज्ञ सेवा पनि प्रदान गर्दै आइरहेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वीरेन्द्र कुमार मण्डलले अस्पतालले दिने सेवाको पनि मूल्याङ्कन हुने भएकाले सेवा प्रवाहलाई उच्च महत्त्व दिएको बताउनु भएको छ। विशेषज्ञ सेवा, पोस्टमार्टम, आकस्मिक सेवा, फार्मेसी सेवा, डेन्टल सेवा र सर्जरी सेवा समेत उपलब्ध भएकाले पनि जिल्ला अस्पताल उत्कृष्ट भएको उहाँको भनाइ छ।
अस्पतालको समस्या भन्दाखेरि अहिले हामीलाई चाहिने भनेको इन्फ्रास्ट्रक्चर हुन्। धेरै इन्फ्रास्ट्रक्चर कमीले गर्दा पनि स्कोरमा पनि कमी आइरहेछन् र हामी सर्भिस एक्सप्यान्ड गर्न पनि सकिरहेका छैनौँ। म्यान पावर अहिलेको लागि ठिक्क छन्, हामी कन्सल्टेन्ट डक्टर अरू स्टाफहरू पनि छन्, सर्भिस एक्सप्यान्ड पनि गर्न सक्ने अवस्थामा छौँ, तर इन्फ्रास्ट्रक्चरले गर्दा अलि समस्या आइरहेछन्। अनि अरू जुन समस्याहरू छन् सेक्युरिटीको समस्या लिएर, सुरक्षालाई लिएर, तर त्यसमा चाहिँ अस्पताल समिति चाहिँ र अस्पताल प्रशासन चाहिँ एकदमै सेन्सिटिभ भएर लागेका छन्।
विगतमा उदयपुर जिल्ला अस्पतालले दिने सेवाप्रति स्थानीय सन्तुष्ट हुन सकेका थिएनन्, तर अहिले भने उपचारका लागि जिल्ला अस्पताल नै स्थानीयको पहिलो रोजाइमा पर्ने गरेको छ। विशेषज्ञ चिकित्सक मार्फत उपचार हुने गरेकाले दैनिक 400 देखि 500 सम्म बिरामी आउने गरेको अस्पतालले जनाएको छ। खोटाङ र उदयपुरको कटारी क्षेत्रबाट समेत बिरामीहरू रेफर भएर उदयपुर जिल्ला अस्पताल आउने गरेका छन्।
हाम्रो खोटाङबाट चाहिँ रेफर गरेर आउने बिरामी प्रशस्तै हुन्छन्। त्यसै गरी कटारी क्षेत्रबाट पनि चाहिँ उल्लेख्य सङ्ख्यामा चाहिँ सेवाग्राहीहरू यहाँ प्रेसमा भएर आउने गरेका छन् र अन्य क्षेत्रबाट चाहिँ नियमित बिरामीहरू आउँछन्। त्यस्तो रेफरै गरेर चाहिँ आउने अन्य अन्य जिल्लाहरू अब सिन्धुली चाहिँ त्यसै ओखलढुङ्गा त्यहाँबाट चाहिँ रेफरै गरेर आउने त्यस्तो छ।
बिरामीको चापका कारण हालको 50 शैय्या क्षमतालाई बढाउनु पर्ने अवस्था छ। यसका लागि सम्बन्धित निकाय समक्ष माग भइरहेको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालमा स्वास्थ्य बीमा कार्यक्रम समेत सञ्चालन भइरहेको छ। माधव पोखरेल, उदयपुर।